कहाँ हुनुहुन्थ्यो?
अस्मिता यो घरमै गइसक्नु भएको थियो, गइसक्नु भएको थियो।
गइसक्नु भएको थियो? नानीहरू कहाँ थिए?
नानीहरू यहाँ बाल्ल खेलिरहेको थियो, सानो चाहिँ थिएन, सानो आमासँगै थियो। ठुलो नानी र उसको बहिनी चाहिँ यहाँ बाल्ल खेल्दै थियो कि, यहाँ बाल्ल खेलेर अनि यता रहेछ बाल्ल खेलिसकेपछि पछाडि उता गइसकेको थियो क्या।
अनि त्यसपछि के भयो?
त्यस पछाडि त अब रिमरिम भइसकेको थियो। उसले मलाई आमा पनि यहाँबाट गइसक्नु भयो घरतिर, बाहिर म मात्रै गफ गरेर माथि गयौँ, कोठा कसरी बनाउने के के गर्ने भनेर।
जस्तो तपाईँ अर्जुन र अस्मिताको घर बनाउने ठेकदार हो,
हजुर, म यो घर बनाउने ठेकदार हो।
घटना जस्तो अस्मिता हराएको दिन के भएको थियो? त्यो जुन बेलुका पानी लाउने कुरा थियो नि त्यतिखेर
त्यो उहाँनिर ठ्याक्कै यो पानी जमाउनु पर्ने थियो। अघिल्लो दिन बुधबार ढला भएको थियो, बिहिबार पानी जमाउनु मिल्दैन थियो, शुक्रबार पानी जमाउनु पर्ने थियो, एक दिन पछाडि पानी जमाउनु पर्छ भुइँटला भएको। अनि भाइ चाहिँ गाडी लिएर पहाड गएको थियो क्या। अनि त्यो दिन बेलुका लगभग 3 बजेतिर भाइ आएको रहेछ। मैले पनि बाल्ला ल्याइदिनँ ल, उसले पैसा पठाएको त अघिल्लो दिन मलाई के अरे मोबाइल ब्याङ्किङबाट 20,000 पैसा पठाएको थियो, मलाई 15,000 खर्च गर्नु दाजु, 5,000को चाहिँ बाल्ला ल्याइदिनु भनेको थियो। म बाल्ला लिएर आउँदै गर्दा भाइले पानी लाउँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ, भुतभुताउँदै हुनुहुन्छ, आमासँग कराउँदै हुनुहुँदो रहेछ। तपाईँले पनि भन्नुपर्छ, गर्नुपर्छ नि आमा।
अस्मितालाई
होइन नि बुढीलाई, ए के अरे आमालाई, बुढी आमालाई, आफ्नै आमालाई भन्दै रहेछ क्या।
आमाले अस्मितालाई भन्नु
अनि उहाँको श्रीमती त्यहाँ त्यति भनेर उसले उहाँ उहीँ भनेर आएको रहेछ भाइले चाहिँ, यहाँ के अरे बालो के अरे सबै फुट्छ ओर्छ, अब किन यसरी त्यो पानी नलगाएको, पानी किन नजमाएको भनेर उसले भाइले भनिराख्दा अनि त्यति उहाँ गएर बसिरहनु भएको थियो उहाँको श्रीमती, आमा र भाइ मात्रै यहाँ हुनुहुन्थ्यो क्या।
व्हाइटमा।
अनि आमाले त्यहाँबाट माटो ड्याङ ड्याङ खनेर दिनदिन दिनुभयो, म पनि भित्र गएँ। अनि मैले यता यता पानी लाउनु भएको भएन भनेर म भित्रतिर लगाइदिनु थालेँ। त्यसो भाइले पानी आफूले यतातिर माटो जमाउँदै गऱ्यो, आरीबाट आमाले दिनुभयो माटो, 3-4 आरी दिएर जमाउनु भयो। अनि त्यस पछाडि भित्र पानी लाग्यो, मैले उतापट्टि लगाइदिएँ। त्यस पछाडि हामी माथिको कुरा गर्न थाल्यौँ क्या, माथि अब पिलरहरू कसरी कोठा बनाउने भन्दा मैले माथि थाम्दैन भाइ, अब तपाईँको घरले माथि थाम्दैन, अब मुनिबाट अलिकति कच्चा कच्चै छ, माथि थाम्दैन, पिलरहरू लगाएर गाह्रो चाहिँ लगाउनुहोस् भने, अहिले पैसा छैन भने फेरि दसैँ पछाडि मात्रै गर्नुहोस् भन्यो। अनि हामी रिमरिम अँध्यारोसम्म यहीँ छौँ। अब आमालाई चाहिँ बरु निकैसँग अनि किन अस्मिता यो घरमै गइसक्नु भएको थियो, गइसक्नु भएको थियो।
त्यतिखेर अस्मिता कहाँ हुनुहुन्थ्यो? गइसक्नु भएको थियो? नानीहरू कहाँ थिए?
नानीहरू यहाँ बाल्ल खेलिरहेको थियो, सानो चाहिँ थिएन, सानो आमासँगै थियो। ठुलो नानी र उसको बहिनी चाहिँ यहाँ बाल्ल खेल्दै थियो कि, यहाँ बाल्ल खेलेर अनि यता रहेछ बाल्ल खेलिसकेपछि पछाडि उता गइसकेको थियो क्या।
अनि त्यसपछि के भयो?
त्यस पछाडि त अब रिमरिम भइसकेको थियो। उसले मलाई आमा पनि यहाँबाट गइसक्नु भयो घरतिर, बाहिर म मात्रै गफ गरेर माथि गयौँ, कोठा कसरी बनाउने के के गर्ने भनेर। त्यस पछाडि भाइले मलाई काँक्रा दिनुभयो, उसले दुईवटा काँक्रा बहिनी लैजा भनेर पठाउनु भयो, बहिनी लिएर गएर उता फ्रिजमा राख भन्नुभयो, लिएर जानुभयो। अनि मैले चाहिँ काँक्रा लगिसकेपछि के मलाई पनि ल्याइदिएछ भने मैले, होइन ल्याइदिएछ दाजु, त्यहाँ झ्याल खोल्नु त भन्नुभयो। झ्याल खोलिसकेपछि मैले दुईवटा काँक्रा थियो, मैले तानिनँ, भाइले नै तानेर मलाई दुईवटा काँक्रा दिनुभयो। अनि पैसा कति परेको छ भाइ भने मैले, पैसा चाहिँ पर्दैन दाजु, के भनेको तपाईँले यत्रो सहयोग गर्नुभएको छ, पैसा पर्दैन भन्नुभयो। अनि त्यस पछाडि म काँक्रा लिएर रिमरिमै भइसकेको छ, लगभग 6 नै भइसकेको छ, म यहाँबाट काँक्रा लिएर गएको, काँक्रा लिएर गएँ, केही भएको छैन त्यत्रो।
त्यति बेलासम्म अर्जुन अस्मिता यहीँ हुनुहुन्थ्यो?
अस्मिता हुनुहुन्न थियो यहाँ, अस्मिता घर हुनुहुन्थ्यो, आमा
होइन, मतलब यहाँबाट जानुभएको थिएन कतै?
यहाँबाट कहीँ जानुभएको थिएन, अर्जुन यहीँ हुनुहुन्थ्यो।
अनि
त्यस पछाडि अर्जुन उता घरतिर लाग्नु, म नि घरतिर लागेँ। त्यस पछाडि अब त्यहाँभन्दा उता पछाडि के के भयो थाहा भएन मलाई नि, उता घरतिर गएपछि के भयो थाहा भएन, थाहा भएन।
त्यहाँदेखि अरू कुरा थाहा भएन। जस्तो अब तपाईँ ठेकदार कति महिना भयो तपाईँले उहाँहरूको घर बनाउनु भएको चाहिँ, अनि बिचमा उहाँहरूको केही त्यस्तो विवाद हुन्थ्यो?
कहिले हुँदैन थियो। त्यहाँभन्दा अगाडि त्यो ढलाइको दिन पनि बुधबार पैसा ल्याउनलाई अस्मितालाई नै पठाएको भाइले, सुन राखेर पैसा अलि ल्याउन अगाडि अलिकति ल्याएको थियो, 35,000 नै ल्याउनु भएको थियो होला, 35-40 हजार ल्याउनु भएको थियो। अनि पैसा थप्नु न, पैसा पुगेन भनेर मैले उहाँ गएर भन्दाखेरि पैसा गएर 10,000 थपिदिन्छु भनेको सुन पसलले, 10,000 थपिदिन्छु गएर लिन जाँदाखेरि 10,000 थपिदिनु भएन छ, तपाईँको पुरानो ब्याज काट्छु भनेर ब्याज काटेर लगभग 9,800 रुपियाँ पैसा लिएर आउनु भएको थियो। मैले 9,500 लगेँ, 300-400 रुपियाँ पैसा चाउचाउ ल्याउनु भयो, अनि त्यो चिउरा ल्याउनु भएको थियो, उहाँले नै लिएर आउनु भएको थियो, त्यहाँ दिनुभयो। उहाँ साइकलमा त्यहीँ उभिएर साइकलमा यसरी नै साइकल पर्लक्कै लड्यो क्या त्यहाँनिर बहिनीको, त्यही घरवाला बहिनी जुन मर्ने के जुन मर्नेको आमा, अब उहाँलाई त भेटिएको छैन, त्यहाँनिर लड्यो। अनि मैले नानी त्यो के अरे साउनी भन्थेँ म, नानी पनि भन्थेँ, साउनी त्यो लड्यो उठाउनु न, त्यो प्लास्टिक छ च्यातिन्छ होला भने। अनि त्यहाँनिर उहाँ थपक्क साइकल उठाएर यता ल्याउनु भयो। अनि त्यो प्लास्टिक त्यहाँ नराखिदिनु यता राखिदिनु भयो, थपक्क ल्याएर राखिदिनु भयो। अनि सबैजना यहाँ चाउचाउ खोलेर खान थाल्यौँ क्या, सबैजना बसेर चाउचाउ खोलेर खान थाल्यौँ। खान थाल्दाखेरि उहाँले भन्नुभयो हामीले यता फुटाएर खान थाल्यो, अब अर्जुन भाइ त्यो उयो खुट्टा बस्टामै ठ्याप्पै बस्नुभयो, हामी पनि बसिरहेछौँ। अनि उहाँले बसेर खाँदै गर्दा अनि तपाईँलाई त उतै छ खाजा भन्नुभयो उहाँको श्रीमतीले, अस्मिताले, उतै छ खाजा भन्दा के छ भन्नुभयो भाइले, ए चाउचाउ, ए घरे पेडालु बने पेडालु है दाजु, यहीँ छँदैछ यहीँ खाउँ न सबै रमाइलो हुन्छ भन्नुभयो क्या भाइले, अर्जुनले।
कसले? अस्मिताले? अर्जुनले?
अनि उहाँ बहिनी पनि हाँस्दै यहीँ बस्नुभयो, हामीले खाँदै गऱ्यौँ, अर्जुनकैबाट प्लास्टिकबाट मैले नि खाएँ।
अनि त्यस पछाडि अब राम्रै थियो क्या, त्यस्तो साह्रो नराम्रो छैन, थिएन।
त्यस्तो विवाद त रहेन रहेछ नि त,
त्यसरी अब राम्रै बोलिरहनु भएको छ अघिल्लो दिनसम्म। अब भित्र आन्तरिक रूपमा भित्र मनभित्र के थियो भन्छ कसैलाई थाहा हुन्न नि त।
भित्री कुरा थाहा भएन। तर जुन दिन अस्मिता हराइन् त्यो दिन चाहिँ त्यत्रो ठुलो विवाद भएको, एउटा खालि पानी लाउने घरमा होइन, तर पछि पनि त उनले के अरे खाजा खान बोलाएको होइन, अनि अर्जुन चाहिँ हाँस्दै ठिक छ बनै पिँडालु घरै पिँडालु भन्ने यो तपाईँले भन्नुभएको छ।
छैन, पानी लाउने, पानी लाउने फुट्छ भनेर मात्रै भन्नुभयो। हो हजुर हजुर, हजुर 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 हजुर, हजुर हजुर,
अनि अब तपाईँ यो घटनामा त्यस्तो ठुलो केही इस्यु छैन होइन, विवादै नभएको भनिसकेपछि यो रहस्यमय घटना त भयो, तर यो घटना चाहिँ कसरी घट्यो भन्ने तपाईँको पर्सनल कुरा चाहिँ के छ त, कसरी यो हुनसक्छ?
हजुर हजुर। मलाई चाहिँ अब यो पर्सनल कुरा उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो भने तपाईँको एकदमै कसैसँग त्यस्तो फ्याट्टै बोलिहाल्ने खालको हुनुहुन्न थियो क्या।
अस्मिता
केही ऊ हरायो भने पनि कस्तो क्या एकदम मनमा केही सोचिराख्ने, धेरै कुरा सोचिराख्ने जस्तो एक दिन नहुने क्या।
त्यस्तो एक्टिभ हुनु
मैले त्यहाँ 8-10वटा इँटा त्यो ढलाइसकिसकेपछि त्यहाँ 8-10वटा इँटा थियो, साउनी त्यो इँटा उता फाल्नु न पछि काम लाग्छ भन्दाखेरि त्यो इँटा त्यहीँ थियो क्या। उहाँलाई त्यो काम गरौँ भन्ने जाँगरै नहुने त्यस्तो खालको हुनुहुन्थ्यो क्या। त्यो टाइपको म त्यो गर्छु भनेर भोलि त्यहाँ गएर त्यो मलाई यहाँ बस्नुपर्छ होला जस्तो खालको नगरे जस्तो लाग्ने थियो क्या। अब कतिजनाले हाम्रो काम गर्नेहरूलाई नि भरे भोलि तपाईँहरूले ल मैले त्यसरी बोलेको छु भने मेरा काम गर्नेहरूलाई भोलि पर्सि ल्याइदिन्छु म, मैले सिकाएको त हुँदैन, तपाईँ अहिले तिन बहिनीमा छन् तिनीहरूलाई ल्याएर तपाईँले गएर सोध्न सक्नुहुन्छ। त्यस्तो एक्टिभ म गर्नुपर्छ यो मैले नै घर हो भन्ने खालको त्यस्तो सोच नसोच्ने एकपल्ट।
जस्तो अब तपाईँ एउटा अर्जुनको साथी जस्तो मान्छे होइन, अनि जस्तो अस्मिता हराउनु भइसकेपछि तपाईँले श्रीमती त हराइन् खोज गरौँ भनेर त्यो सहयोग माग्नु भएन तपाईँले
हजुर हजुर, मलाई माग्नु भएन। यो चाहिँ फेरि बेलुकाखेरि उहाँले कस्तो भएछ भने उहाँले आफ्नै आफ्नै मनमा अहिले पनि भनिरहनु भएको छ, मैले भोलि पर्स पहिले पहिले नि यस्तै खालको यति लामो लामो लेखेर म आउँदिनँ यताउता म भनेर पाहाडमा पनि त्यसै गरेको अरे क्या। यो अब वैशाखभन्दा अगाडि पहिले पहिले पनि गर्ने, अब ऊ चाहिँ ड्राइभर मान्छे अब हिँडिराख्ने, अब घरमा आउन नआउनु टाइम नदिँदाखेरि उसलाई रिस उठ्थ्यो होला, त्यो भएर लेख्ने अनि घरमा फेरि फर्केर आउँथेन अरे क्या। पहिले पहिले नै अब घाँसहरू काटेर अनि फेरि माइतीतिर पहिले नै भन्ने गरेको थियो। हिजो माइतीको बहिनीहरू हुनुहुन्थ्यो, उहाँको बहिनीहरू दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो मेरो बहिनीको पहिले पहिले पनि त्यस्तै बानी गएर यसो पर गएर बस्ने अनि टाउको घोप्टो मन्टो लाएर बस्ने, जहीँ त्यता गएर बसिरहेको थियो होला त्यसो टाउको घोप्टो मन्टो लाएर बसिरहेको थियो होला भन्दाखेरि सेम त्यस्तै गरेर बसिरहेको हुन्थ्यो अरे, गएर ल्याउनुहुन्थ्यो अरे। अब यहाँ पनि उहाँले चाहिँ के सोच्नु भएछ भने भाइकै मैले धेरैचोटि गाली गरेँ, किनभने यस्तो हामीलाई खबर गरेको भए त हुन्थ्यो नि भनेर मैले भन्दाखेरि दाजु अर्जुनलाई भने मैले गाली गरेँ आएर, अनि तपाईँले कम्तीमा म त तपाईँको लागि अहिले खर्च इन्भेस्ट गर्ने मान्छे नै मै हो, अनि तपाईँको हरेक कुरामा म तपाईँलाई गरिदिएको छु, तपाईँले कम्तीमा पनि मलाई एकचोटि दाइ भनेर भन्नु पर्थ्यो नि भन्दाखेरि दाइ मैले के सोचेँ भने भोलि पर्सि म त गाडी लिएर हिँडिरहन्छु, अब तिनै आएर यहाँ घरमा बस्नुपर्छ, छरछिमेकले समाजहरूले भोलि पर्सि मेरो श्रीमतीको बेइज्जत हुनु भनेको त मेरो बेइज्जत हुनु हो, फल्नाको श्रीमती यस्तै खालकी रहेछ भन्छन् भनेर मैले गरिनँ, किन मलाई घुर्की लडाएकै जस्तो लाग्यो।
अर्जुनलाई?
किनभने म चाहिँ यहाँबाट गएर माथि गएर त्यो सीतादी घर माथि कुर्सीमा बसेँ, के अरे कुर्सीमाथि बसिरहेको थिएँ। अब नानी भुइँमा थिएर मैले टपक्कसँग टिपेर यसरी काखमा बोकेर बसिरहेको थिएँ। अब मैले त्यो नानी यसो मेरो दारी यसो चलाइदिइरहेको थिएँ, अब त्यो नानी पनि भिजे जस्तो लागिरहेको थियो मलाई। नानी भिजेको जस्तो लाग्दाखेरि उसले गएर लगभग 7:30 त्यस्तै 8को बिच, 6:30को बिचमा, 6को बिचमा, 7को बिचमा भन्नुभयो कि ए 6:30को बिचमा भन्नुभयो। उहाँले यसरी समातिरहेको नानी च्याप्प समातेर
बेलुकी 6:30?
त्यस 6को 6:30को बिचमा र 6:30को भन्दैछु मैले, म त 6 बजी गएको, उहाँले भन्नुभएको 6:30को बिचमा यसरी च्याप्प नानी खोसेर तल लुगा फेरिदिन लग्यो होला भने सम्झेँ दाइ मैले।
तपाईँ 6 बजे त यहाँबाट गएको भन्नुहुँदो रहेछ। ए ए
अनि म माथि नै बसिरहेँ, माथि नै बसिराख्दाखेरि अब अर्का घरमा उनीहरू त त्यहाँ भाँडा बस्नु भए पनि उहाँ चाहिँ कोठा छैन क्या, प्राइभेट कोठा छैन, एउटै भाँडामा एउटै भाँडामा भात खानु भएको छ क्या।
बस्दै गरेको भन्ने कुरा।
अनि त्यो हुँदाखेरि त तपाईँको उहाँलाई त अप्ठ्यारो भयो नि त, अर्का कोठामा कता किचनमा के छ सब्जी के छ भनेर तल म गइनँ दाजु, म माथि बसिरहेँ, कुर्सीमै बसिरहेँ, अब पकाएर बोलाउँछन् होला भने मैले गएँ झरिनँ। पछिबाट मलाई छतमा, त्यो छतमा अनि ड्याङ्की ड्याङ म्यासेज आउँदा पो मैले अब मलाई म्यासेज आउनु थाल्यो।
माथि भनेर कहाँ छतमा?
अनि भएपछि तल म आत्तिएर झरेर दिदीसँग कुरा गरेर
गएको कति समयपछि चाहिँ म्यासेज आएछ अन्दाजी?
लगभग 1-1.5 घन्टा पछाडि आएछ क्या।
1.5 घन्टापछि
1-1.5 घन्टा यहाँ गएको कसैले देखेनन्, अब त्यो सानो नानीले देखेको भन्ने कुरा आएको छ। यसरी म नानीलाई यसो दोकान लान्छु भन्दाखेरि यहाँ छिमेकीहरूले परतिर चाहिँ कहाँ गएको नानी तिमी अस्मिता भन्दाखेरि म उता नानीलाई दोकान लगेको भनेर जानुभएको छ।
जस्तो कता यता माथि नै गएको देखेको अरे?
यहाँ यो जस्तो यो बाटोबाट यता जानुभयो भने यहाँ परतिर एउटा पक्का घर छ, त्यहाँको आन्टीहरूले देखेको भएको रहेछ।
कसले देखाएको थियो चाहिँ? तपाईँको घर यहीँ नजिकै हो?
मेरो त्यहाँ यहाँ तलतिर हो।
तपाईँले देख्नु भएन?
मैले चाहिँ कहाँ राति देख्ने, म त उँधो छ मेरो घर, म देखिनँ, राति गएको देखिनँ, नभएको कुरा अहिले बनाएर उहाँ गएको थियो मैले देखेँ भनेर बोल्न त हुँदैन, त्यो असत्य कुरालाई भोलि म जहाँ गएर पनि त्यो कुरा बोल्नुपर्ने अवस्था हुन्छ।
ए ए हजुर हो हो।
सत्य जे छ त्यो चाहिँ बोल्नु पऱ्यो नि।
जस्तो यो घटना घटिसकेपछि जस्तो बच्चाहरूको त्यो शव भेट्यो जुन ठाउँमा होइन, भेटिसकेपछि चाहिँ उनको आमा अस्मिता चाहिँ यहाँ तल कहाँ होटलमा मोमो खाएको रे भन्ने कुरा आइरहेको थियो नि, त्यो चाहिँ हो कि होइन रहेछ?
हजुर हजुर, यो तपाईँको एक्ज्याक्टली त्यो मलाई मोमो खाएको तपाईँले यो न्युजमा पनि तपाईँहरूले गरिदिनु होला, एक्ज्याक्टली मोमो खाएको हो जस्तो लाग्दैन मलाई।
त्यस्तो लाग्दैन?
किन भन्नुहुन्छ भने उहाँले आफ्नो बच्चा मारेर बच्चालाई तपाईँको मिलाई मिलाई तपाईँको त्यो बच्चा मर्दा छटपटिन्छ, बच्चा छटपटिन्छ, त्यो एउटा बच्चा यता फर्किन्थ्यो होला, एउटा अर्को बच्चा यता फर्किन्छ होला, मरेर मिलाएर उहाँको आफ्नो भित्रको लगाएको स्यान्डो जस्तो कपडाले छोपिदिएर हिँड्नु भएको छ भनिसकेपछि उहाँले बच्चा मारेर अन्तिममा चाहिँ म मर्छु, अब तेरो बच्चा मारिसक्यो भनेर म्यासेज गर्ने मान्छेले आएर मोमो खाँदै, मेरो विचारमा उहाँको गोजीमा पैसा थिएन मलाई लाग्छ।
त अब शरीरको भित्री वस्त्र नै लुगा नै त्यहीँ छ भने चाहिँ बाहिर निक्लेर हिँड्ने अलिकति अवस्था नै हुँदैन महिलाहरूको, त्यो कुरा रह्यो अर्को कुरा होइन।
किनभने हो त तपाईँको
तर यो घटना तपाईँले जस्तो त्यहाँ हेर्दा घटनास्थलबाट हेर्दा पनि त्यो घटना चाहिँ अन्तै कहीँ कतैबाट घटाएर ल्याएर त्यहाँ राखिएको जस्तो देखिन्छ भन्ने चाहिँ बुझ्न सकिन्छ। हुन त यसको अनुसन्धानपछि पक्कै खुल्ला पछि, तर जति त्यहाँ जानुहुन्छ त्यो उहाँहरूले त्यो एनालाइसिस गर्नुभएको छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ तपाईँको प्रकृति हेर्दा, लासको प्रकृति हेर्दाखेरि अलिक परतिर कतै मारेर ल्याएर त्यहाँ यसो मिलाएर राखिएको हो कि जस्तो पनि लाग्छ मलाई पनि त्यही लाग्छ। तपाईँको त्यहाँनिर त्यो बच्चा त्यहीँ मारेको हो भने तपाईँको बच्चा छटपटिन्छ एकै ठाउँ, त्यसरी कुनै पनि मर्दाखेरि एकै ठाउँ अँगालो मारेर मर्दा बसेको हुँदैन। त्यो बच्चा एक कोहीको खुट्टा यता फर्केको हुन्छ, कतैको टाउको यता फर्केको हुन्छ, त्यहीँ मरेको भएर नि त्यो पछि अन्तमा तपाईँको मिलाएर राखिएको। अहिले म हाम्रो आकलन तपाईँको यसरी राति हिँड्दै गर्दा बाटोमा कसैले अहिले हामीले व्यक्तिगत गाउँघरको नै यसो सोच्दै गर्दा धेरैतिर सोचिन्छ नि त। तपाईँको त्यो बाटोमा हिँड्दै गर्दा कोही ट्यापेहरूले देखेर वा तपाईँको त्यसरी मारेर त्यसरी मिलाएर राखेर आमालाई कतै नराम्रो काम गरेर कतै मारेर फालिदिएको छ कि भन्ने हाम्रो मनमा पनि लागेको छ। हरेक कोणबाट सोच्नुपर्छ नि त त्यो। अब अहिले यहाँ तपाईँको हरेक हरेक सोच्दै गर्दा अहिले तपाईँको अर्जुनमाथि पनि त धेरै शङ्का सोच्नुपर्ने हुन्छ, किनभने हिजो उसले नराम्रो खालका गरेर उसलाई मनमा त्यस्तो खालको भएर त्यस्तो भएको हो कि भन्ने नि हामीले पनि सोचेका छौँ। अब उसलाई सोधेका छौँ, भोलि इन्भेस्टमेन्ट तपाईँको यो इन्क्वायरीले तपाईँको हरेक कुराहरू आउला। अहिले तपाईँको यहाँ यसै यसै भन्ने अवस्था छैन, भोलि त उसलाई सोधिन्छ। तर मलाई लाग्छ त्यो बच्चालाई चाहिँ ऊ अर्जुन मार्फत अहिले मान्छेले जति सोचिएर गाउँघरको मान्छेले कता कता अलिअलि हल्ला गरिएको छ, बच्चा मारेर लगेर राखिएको हो कि भन्ने तरिकाले, अब बाउ चाहिँ नै मारेर लगेर राखेको र अनि आमालाई कहाँ लगेर गरेको छ कि भन्नेको छ। तर मलाई लाग्छ त्यो बच्चा अर्जुनले यति धेरै माया गर्थ्यो, बच्चा सायद कसैले पनि माया गर्थ्यो, त्यो बच्चा त्यति माया गर्थ्यो। मैले पनि त्यति माया गरिनँ होला, छोरीहरूलाई त्यति माया गर्थ्यो क्या।
बच्चालाई त आमाले पनि माया गर्छन्, बाले पनि माया गर्छन् नि, हत्या चाहिँ कसले गर्यो?
बाउले होइन, बाउले चाहिँ त्यति धेरै माया गर्थ्यो क्या, त्यस्तो लाग्थ्यो क्या मलाई। किनभने यहाँ हेर्दाखेरि त्यो बच्चालाई त्यति धेरै माया गर्ने क्या, त्यस्तो देखिन्थ्यो। अब त्यो सबैले आमाले माया गर्छ नि, नगर्ने कुरा होइन।
त्यो बच्चालाई त अब आमाले पनि उत्तिकै माया गर्छन् होइन, बाले पनि उत्तिकै माया गर्ने आफ्नो सन्तानको, तर घटना चाहिँ कसरी भयो कि?
त्यो त अब घटना कसरी भयो भन्ने त अब त्यहाँ घटनास्थलमा हामी थिएनौँ। पछि भोलिपल्ट म त झन् अझ त्यो भोलिपल्ट बच्चा त्यहाँ भएको बेला पनि पुगिनँ, पर्सिपल्ट बिहान मात्रै तपाईँको हामी खोज्न पुग्यौँ। म त्यो दिन भोलिपल्ट म चाहिँ उता भाउन्नेमा मेरो कार्यक्रम थियो, म दलित समन्वय समितिको प्रतिनिधि भएर यहाँबाट गएको थिएँ। कार्यक्रम थियो हाम्रो भाउन्नेमा। त्यो भाउन्नेमा कार्यक्रम सकेर बेलुकाखेरि मैले न्युजहरूबाट थाहा पाएँ।
तर तपाईँ सेम तपाईँले यहाँ घर बनाउँदै गर्दाखेरि तपाईँको मालिकको जुन बच्चा त्यसरी डेथ हुँदै गर्दाखेरि तपाईँले त्यो घटना थाहा पाइनँ भन्दै गर्नुहुन्छ।
सुन्दर होइन, मलाई कसै कहीँबाट, म त बिहानै अब 7 देखि 8 बजीभित्रमा म यहाँबाट हिँडिसकेको थिएँ क्या। मलाई यहाँ गाउँघरमा आएको थिएँ म, तपाईँको 10 बजी के अरे 9 बजीतिर या कतिखेर आएको थिएँ म।
ल ठिक छ,
यहाँ आउँदाखेरि मेरो काम गर्ने मान्छे बाल त्यहाँनिर गिटी बालो माथि बोकेर लाने भनेको थियो। त्यो दिन आएको मेरो लेबर एकजना मात्रै आएकोले गर्दा कामै नगरी गएछ, यहाँ भाइहरू हुनुहुन्न थियो। अनि मैले फेरि दोहोऱ्याएर यस्तो घटना घट्यो कि भनेर सोध्ने कुरा त भएन, मलाई केही पनि थाहा भएन। सधैँ पनि त्यस्तै हुन्थ्यो, यहाँ कोही पनि हुनुहुन्न थियो, हाम्रो मान्छे आउँथे काम गर्थे, अनि छन् भने म यहाँ बस्थेँ ओर्थेँ, नभए मेरो अरू पनि साइड छ, म त हिँडिहाल्छु।
ठिक छ।
तर उहाँ
जुन दिन अस्मिता र अर्जुनको सामान्य विवादपछि अस्मिता हराइदिएको घटनाको कुराहरू तपाईँले जानकारी दिनुभयो होइन, यो घटनाक्रमको सुरुवाती दिनको कुराहरू, तपाईँ यो घर उहाँहरूकै बनाउँदै हुँदो रहेछ, तपाईँलाई यो घटनाको विषयमा जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हजुर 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 हजुर।